मैले एउटा भिटामिनको क्वेसन लिएर आएको छु। अब यो क्वेसन भनेको एकदमै इम्पोर्टेन्ट रहेछ हैन। यसबाट प्रायः जसो लोकसेवा होस् चाहे इक्जाम होस्, जुनसुकै इक्जाममा पनि एउटा क्वेसन आएकै हुन्छ। ल अब हामी क्वेसनतिर लाग्छौँ। यसबाट मैले भनेअनुसार लगभग 10 देखि 15वटा क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। ल क्वेसनतिर लाग्छ। The water soluble vitamin is, हेर्नुहोस् हामीले पहिला दुई किसिमको भिटामिन थाहा पाउनुपर्छ, वाटर सोलुबल र फ्याट सोलुबल जान्नुपर्छ हैन। वाटर सोलुबलमा कुन कुन हुन्छ? बी र सी हुन्छ, यो एकदमै जान्नुपर्ने हो। र फ्याट सोलुबलमा कुन हुन्छ? ए डी ई के, यो जान्नै पर्छ हैन। अब हेर्नुहोस् हामी अप्सनतिर जाउँ। एमा छ भिटामिन सी, बीमा छ भिटामिन डी र सीमा छ भिटामिन के र डीमा छ भिटामिन ए। यसको बेस्ट एन्सर के हो त? हजुरहरूले गेस गर्नुहोस्। हेर्नुहोस् मैले भनिसकेँ फ्याट सोलुबल भिटामिन भनेको कुन हुन्छ? ए डी ई के। हेर्नुहोस् अब यसमध्ये हामी निकाल्ने कसरी? डी भनेको फ्याट सोलुबल, यो नि भएन, र के भनेको यो पनि के भयो? फ्याट सोलुबल, यो पनि भएन। त्यसपछि भिटामिन ए, यो पनि फ्याट सोलुबल, यो भएन। यसको बेस्ट एन्सर के भयो? Vitamin C. हेर्नुहोस् बेस्ट एन्सर के भयो? Vitamin C. र भिटामिन सी को साइन्टिफिक नेम जानिराख्नुहोस् हैन, सोधिन सक्छ, एस्कर्बिक एसिड हुन्छ हैन। र यसको डिफिसियन्सी भयो भने के हुन्छ? स्कर्भी भन्ने रोग लाग्छ हैन। र यो यसको मोस्ट कमन सोर्सेस पनि सोधिन सक्छ। बेस्ट सोर्स के हुन्छ? अमला हुन्छ हैन, यो पनि जानिराख्नुहोस् हैन। र भिटामिन डी को साइन्टिफिक नेम जानिराख्नुहोस्, कोलिक्याल्सिफेरोल र क्याल्सिफेरोलहरू भन्नाले। अब यसको कमी भयो भने के हुन सक्छ? ओस्टियोमेलेसिया र चिल्ड्रेनमा भयो भने के हुन्छ? रिकिटेस भन्ने रोग डिजिज लाग्छ। र यसको सोर्सहरू के भयो? मिटहरू भयो, इगहरू हुन्छ हैन। ल अब हामी भिटामिन के को साइन्टिफिक नेम जानिराख्नु। भिटामिन के को के हो साइन्टिफिक नेम? फाइलोक्विनोन हुन्छ। र यसको भन्नाले युज के कुन अवस्थामा गरिन्छ? जस्तो कि ब्लिडिङहरू भइरहेको छ भने, ब्लिडिङ डिसअर्डरहरूको समस्या छ भने के गरिन्छ? भिटामिन के दिइन्छ। र भिटामिन के को फर्मेसन कुन ठाउँमा हुन्छ? लार्ज इन्टेस्टाइनमा हुन्छ। कुन ठाउँमा हुन्छ? लार्ज इन्टेस्टाइनमा हुन्छ। र अब यो मोस्ट कमनली केमा दिन्छ? चिल्ड्रेनहरूमा पनि दिन्छ है, यो कुराहरू पनि जानिराख्नुहोस्, चिल्ड्रेनमा पनि दिन्छ। र भिटामिन ए एकदमै जान्नुपर्ने कुरा हो। भिटामिन ए को साइन्टिफिक नेम के हो? रेटिनोल हो। र यसको डिफिसियन्सी भयो भने के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ। र यसको मोस्ट कमन सोर्सेस प्लान्टमा सोध्यो भने क्यारोट हुन्छ र एनिमल सोर्सेस सोध्यो भने लिभर हुन्छ, जानिराख्नुहोस्। र यसको डिफिसियन्सी भयो भने के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ। के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ। हस्, thank you. आजको भिडियोहरू कस्तो